मिनिमम डायलग बोलेको देखेँ मैले, तर उहाँको आँखा अल the time बोलिरहेको थियो होइन। सो एकदमै राम्रो थियो। बनाउनु त सक्दिनँ होला मैले, बनाउनु त कस्तो
यो बनाउन एकदमै पेसेन्स चाहिन्छ कि, पेसेन्स, अलिकति थट्सहरू, यो चिजहरू चाहिन्छ होइन। स्टोरीमा यस्तो थियो भन्ने कुराहरू आयो होइन, हिस्ट्रीको कुराहरू थियो, तर अहिले पर्दामा हेर्दाखेरि चाहिँ जस्तो प्रकारले आर्टिस्टहरूले आफ्नो पोर्ट्रे गर्नुभएको छ, अनुपजीले जुन प्रकारले प्रस्तुति दिनुभयो केही समय अगाडि कृषाजीको पिताम्बरमा उहाँलाई अलग तरिकाले देखिएको, अब फेरि सौगाजीलाई पनि डिफ्रेन्ट तरिकाले देखिएको, यो फिल्ममा हेर्दाखेरि चाहिँ कस्तो राम्रो आर्टिस्ट सिलेक्सन जस्तो लाग्यो, कलाकारहरूले असाध्यै।
म्याम धेरै पछि देख्न पाइएको छ तपाईँलाई आजकल।
हजुर हजुर।
फिल्म हेर्नुभयो होइन, कस्तो लाग्यो फिल्म हेर्दा?
फिल्म एउटा हिस्टोरिकल बेसमा आधारित बनेको रहेछ चलचित्र। धेरै पछि चाहिँ यो प्रकारको चलचित्र हेऱ्यौँ, किनभने विभिन्न अलग अलग विषयवस्तुमा चलचित्रहरू बन्थ्यो भने यो जार सब्जेक्ट लिएर बनाएको चलचित्रले चाहिँ पक्कै पनि समाजमा एउटा विगतमा भएका कुराहरूलाई र अहिले पनि मान्छेले रिलेट गर्नु पऱ्यो भने चाहिँ बुझ्ने किसिमले उहाँले बनाउनु भएको रहेछ। असाध्यै खुसी लाग्यो, रमाइलो लाग्यो सिनेमा हेरेर।
तपाईँलाई थाहा थियो यो 200 वर्ष अगाडि कथा त्यति बेला जङ्गबहादुरको पालामा यस्तो हुन्थ्यो भनेर
हजुर हजुर, यो किताबमा पढियो होइन, स्टोरीमा यस्तो थियो भन्ने कुराहरू आयो होइन, हिस्ट्रीको कुराहरू थियो, तर अहिले पर्दामा हेर्दाखेरि चाहिँ जस्तो प्रकारले आर्टिस्टहरूले आफ्नो पोर्ट्रे गर्नुभएको छ, अनुपजीले जुन प्रकारले प्रस्तुति दिनुभयो केही समय अगाडि कृषाजीको पिताम्बरमा उहाँलाई अलग तरिकाले देखिएको, अब फेरि सौगाजीलाई पनि डिफ्रेन्ट तरिकाले देखिएको, यो फिल्ममा हेर्दाखेरि चाहिँ कस्तो राम्रो आर्टिस्ट सिलेक्सन जस्तो लाग्यो, कलाकारहरूले असाध्यै राम्रो गर्नुभएको छ।
पढ्नुभएको थियो यो? गीताञ्जली पात्र हेरिरहँदाखेरि चाहिँ कतिको तपाईँलाई ओहो भन्ने कतिको लोभ लाग्यो तपाईँलाई?
हजुर। आहा, कति राम्रो गर्नुभएको छ, कस्तो राम्रो उहाँको अपिरियन्स, उहाँले जस्तो जुन ढङ्गबाट प्रेजेन्स गर्नुभएको छ, जुन ढङ्गबाट बोल्नु भएको छ, जुन प्रस्तुति दिनुभएको छ, त्यो कालखण्डलाई नै उहाँले प्रेजेन्ट गर्नुभएको जस्तो फिल हुन्छ। असाध्यै राम्रो भएको छ।
ओके, कृष्णजी म्याम कस्तो लाग्यो तपाईँलाई? तपाईँ एज ए एक्सन डिरेक्टर भर्खरै पिताम्बर बनाउनु भएको होइन, त्यस्तो फिल्म 200 वर्ष अगाडि फिल्म हेर्दा चाहिँ कस्तो हुँदो रहेछ, कस्तो पाउनुभयो?
त्यही त। फर्स्ट अफ अल त मेरो दुइटै एक्टरहरू मेरो होइन कि जस्तो लाग्यो मलाई होइन। पिताम्बरमा दुवैजनाको के भन्छ बडी ल्याङ्ग्वेज, फिजिकल्ली चेन्ज, त्यो एपिरेन्स चाहिँ एकदम पावरफुल थियो नि त होइन। सो दुवैजना सटल, हामीले चाहिँ एक्सन मुभी बनाउँदा इन्ट्रोलाई एकदम ध्यान दिइरहेको हुन्छौँ कि इन्ट्रो धुमधडाका बनाउनुपर्छ भनेर। सो सौगातको पनि इन्ट्रो धुमधडाका थियो, अनुपको पनि थियो। यहाँ सलक्क स्वाट्ट आयो होइन। आउँदाखेरि के लाग्यो भने मलाई सबभन्दा मन परेको त्यो एरामा पुऱ्याउन सक्नु भएको छ डिरेक्टरले, जुन चाहिँ एराको उहाँहरूले कथा उठाउनु भएको छ नि होइन। टेक्निकली एकदमै गाह्रो हुन्छ, वायरहरू जताततै हुन्छ, घरको स्ट्रक्चर चेन्ज भएको हुन्छ, तर त्यही एरामा लगेर अडियन्सलाई चाहिँ हामी 200 वर्ष अगाडिकै स्टोरी हेर्दैछौँ भन्ने पुऱ्याउन सक्नु बहुत ठुलो खुबी हो। अनि अर्को अघि उहाँलाई सोध्नुभयो गीताञ्जलीको होइन, उहाँले मिनिमम डायलग बोलेको देखेँ मैले, तर उहाँको आँखा अल the time बोलिरहेको थियो होइन। सो एकदमै राम्रो थियो। बाँकी अनुपलाई यस्तो क्यारेक्टर पनि सुहाउँदो रहेछ भनेर फर्स्ट टाइम भयो।
बेस्ट पार्ट चाहिँ लाइटिङको पार्ट पनि बेस्ट छ फिल्ममा, एकदमै राम्रो छ।
सिनेमेटोग्राफी राम्रो छ, लाइटिङ राम्रो छ, डिरेक्टरले आफ्नो एरा क्रिएट गर्नुभएको छ। ओभरअल जार भन्ने नयाँ कुरा चाहिँ होइन है, फेरि हाम्रो अहिले आइरहेको मुभीहरू अहिले चाहिँ हाम्रो कथा भन्नुपर्छ भन्ने टाइममा चाहिँ Jaar one of the best movie हुनसक्छ।
तपाईँलाई चाहिँ यस्तो फिल्म चाहिँ कतिको मन लाग्यो यो हेरेर चाहिँ बनाउन चाहिँ?
बनाउनु त सक्दिनँ होला मैले, बनाउनु त कस्तो
यो बनाउन एकदमै पेसेन्स चाहिन्छ कि, पेसेन्स, अलिकति थट्सहरू, यो चिजहरू चाहिन्छ होइन। अनि त्यसले गर्दा जसले बनाउनु भएको छ उहाँको राम्रो छ।
यो बेटर फेरि सबले रिलेट गर्नुहुन्छ, जसले राम्ररी पोर्ट्रे गर्न सक्नुहुन्छ यस्तो सब्जेक्टहरू उहाँहरूले नै गर्नुपर्छ, किनभने हामीले गर्दा फेरि हामीले बिगारिदियौँ भने त्यो सब्जेक्टको पनि न्याय हुन्न होइन।
हो हो,
सो तपाईँले भने होइन मलाई एक्सन मात्र गर्नु भनेर
होइन, लोभ कतिको लाग्यो भनेर हेर्दाखेरि
हेर्दा त रमाइलो छ नि, हेर्नलाई त एकदमै मजा छ, तर काम गर्न त गाह्रै हुन्छ नि।
हस्, उहाँहरू पनि बसिरहनु भएको छ। हस्, thank you so much, रमाइलो भयो सिनेमा हेरेर।
Thank you, राम्रो छ मुभी।
अनुप दाई के भन्नुभयो? तपाईँ त भित्र बसेर धेरैको प्रतिक्रिया लिनुभयो होला।
सबैले एकदम मन पराइदिनु भएको छ। हाम्रो एकदमै सिनियर कलाकारदेखि सबैजना आउनु भएको छ। अझ स्पेसल सो राखेको सबैले एकदम राम्रो प्रतिक्रिया दिनुभएको छ। एकदमै मन परेको छ, एकदम मनले छोयो, एकदम जस्टिस गर्नुभएको छ यो जग्गाको लागि चाहिँ, यो हाम्रो कृतिलाई भनेर चाहिँ फिडब्याक दिनुभएको छ।
ओके, सौगात दाई के भन्नुभयो आज हेर्ने जति पनि कलाकारहरू हुनुहुन्छ?
त्यही अनुपले भने जस्तै एकदमै सबैले एप्रिसिएट गर्नुभएको छ होइन। यो चाहिँ नि एउटा पढ्ने फिल्म रहेछ होइन, यसलाई यो स्कुल जस्तै रहेछ एउटा फिल्मको भन्ने जस्तो कुराहरू, राम्रो राम्रो कुराहरू भन्नुभएको छ। जहाँसम्म लाग्छ सबैले इन्टरटेन गर्नुभयो र भन्नुभएको छ मैले सबै अरूलाई पनि लिएर आउँछु भनेर। भनेपछि मैले यति बुझ्न सकिन्छ कि उहाँहरू एकदम सेटिस्फाइड हुनुहुन्छ। कति वर्षपछि तिर्खा मेटियो भनेर चाहिँ नि केसीले भन्दै हुनुहुन्छ भनेपछि एउटा सन्तुष्टि जस्तो मैले देखेको छु उहाँहरूलाई आज।
ओके, जस्तो अब हाम्रो भर्खर तपाईँले पिताम्बर गर्नुभएको होइन, तिर्सा म्यामले नै त्यहाँ यस्तो देखेको यहाँ यस्तो भनेर उहाँहरू पनि सक हुनुभयो दुईजनालाई देख्दाखेरि चाहिँ केही कुराहरू भयो केही उहाँ।
हजुर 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 हजुर। होइन, एकदमै अनु मैले तिमीलाई कहिले पनि यो रूपमा देखेको थिएन भन्नुभएको थियो। म त सक भए पनि भन्नुभएको थियो, ए तिमीले पनि how is that possible भन्नुभएको थियो। अनि त्यसको श्रेय चाहिँ हाम्रो डेढ साहबलाई जान्छ। कतिजनाले अब मलाई पनि पर्सनली भन्नुभयो, माइट बी अनुप विक्रम शाही यसको लागि मिसकास्ट होला कि भनेर पनि भन्नुभएको थियो। तर उहाँले आफै आएर पनि भन्नुभयो कि अनुप तिमीले नगरेको भए यो कसले गर्थ्यो त भनेर चाहिँ अहिले प्रतिक्रिया दिनुभएको छ। अनि thank you very much भन्छु। त्यो सबभन्दा ठुलो श्रेय चाहिँ उसलाई जान्छ, हाम्रो फुटबल सिंह लामालाई र एन्टायर जार टिमलाई who believe in me for this character. र हाम्रो इन्द्रबहादुर राईसँग अमरकृतिमा म अटाउनु पाएकोमा पनि आफूलाई एकदमै खुसी लाग्ने मानिरहेको छु।
सौगात दाई, भर्खरै पिताम्बरमा त्यस्तो यहाँ यस्तो केही आयो प्रतिक्रिया जस्तो?
त्यो त सामान्यतया मान्छेले त्यो दर्शकहरूले भन्ने कुरा नै हो होइन। यसमा मात्रै होइन, अरू फिल्महरूमा पनि मुभीहरूमा पनि तपाईँ दुब्लाउनु भयो, तपाईँ त मोटाउनु भएको छ, तपाईँ के भयो भन्ने जस्तो त्यो भनिरहनुहुन्छ र त्यो त बानी भइसक्यो सामान्यतया। र मेरो पनि त्यो प्रतिक्रिया त्यही रहन्छ, यो फिल्मकै लागि थियो भनेर थियो। म मोटाए पनि धेरै समय त्यतिकै बस्दैन, फेरि अर्को फिल्मको लागि गर्नै पर्ने हुन्छ। अनि त्यही भएर पनि एउटै खालको चाहिँ नि हतपत हुँदैन होला, अगाडि ठुलो सानो भइरहेको छ होला फिल्महरूमा। हजुर
ओके फुर्बा सर, जस्तो अब धेरैले तपाईँको काम रुचाउनु भएको छ आज होइन, आज होइन रुचाइरहनु भएको छ, आज पनि त्यस्तै प्रतिक्रिया आयो, कस्तो भइरहेको छ त अहिले झन् अझ विशेष विशेष मान्छेहरूले हेर्दाखेरि
अब अभियसली हामीले पनि धेरै जोखिम उठाएर क्लिक हुन्छ कि हुँदैन अडियन्ससँग भनेर हामीले बनाइरहेको थियौँ। अन्त आज रियाक्सन देख्दा र सबभन्दा ठुलो कुरो चाहिँ मलाई मनमा थियो नि त, अब इन्द्रबहादुर राई सरको कृति, अमर कृति होइन, त्यसलाई हामीले न्याय दियो दिएन, कस्तो लिन्छ दर्शकले भन्ने थियो। तर आजसम्म धेरैजनाले न्याय दियो भनेर भन्दा नै मलाई ढुक्क लागिसकेको छ।
कस्तो छ फिल्मको? अब अहिलेसम्मको 3 दिन भयो आज होइन, व्यापारिक हिसाबमा पनि हुन्छ, के छ अवस्था?
हजुर। ए
होइन, व्यापार हिसाबमा म बोल्छु नि। अब यहाँ फेरि उहाँले फेरि यस्तो छ, व्यापारको हिसाब चाहिँ के छ भनेदेखि अब अहिले हामीले 3 दिन भयो, अब भोलि हामी बसेर सरसल्लाह गरेर सबै रिपोर्ट आएपछि हामी सार्वजनिक गर्छौँ। तर यो एउटा वितरकको पार्टबाट म के भन्छु भनेदेखि नेपाली चलचित्र उद्योगमा अहिलेसम्म सबै फिल्मको आफ्नो आफ्नो इतिहास छ क्या, पूर्णबहादुरको, एन्जेलाको होइन, सबै फिल्मको आफ्नो इतिहास छ। तर यो जार भन्ने फिल्मको म चाहिँ के भन्छु भने यो छुट्टै एउटा इतिहास चलचित्र हो क्या, जसले बनाउन आँट गर्यो, जसले खेलिदिनु आँट गर्यो होइन, यो सबै चिजहरू के हो भनेदेखि नेपाली चलचित्र उद्योगमा यो जार भन्ने फिल्म आउनु नै नेपाली चलचित्र उद्योगको एउटा इतिहास हो। म चाहिँ यो टिमलाई विशेष धन्यवाद दिन चाहन्छु, जुन आँट गर्नुभयो होइन, जुन साहस गरेर यो जार भन्ने चलचित्र एउटा मेकिङ गरेर चाहिँ नेपाली चलचित्र उद्योगमा यो फिल्मको कलेक्सन के हो त्यो आफ्नो पार्टमा छ। यो नेपाली सिनेमा हलको पर्दामा आउनु नै नेपाली चलचित्र उद्योगको लागि सुखद कुरा हो। विशेष गरेर डाइरेक्टर साहबलाई विशेष धन्यवाद। यस्तो खालको चलचित्र होइन सधैँ आउनुपर्छ। ल हाम्रो नायकज्यूलाई पनि विशेष धन्यवाद, अभिनय उहाँलाई पनि विशेष धन्यवाद। साँच्चै नै रियलमा चाहिँ यो नेपाली चलचित्र उद्योगमा एउटा यसले चाहिँ एउटा स्कुलिङ दिने चलचित्र हो क्या, सबैको आफ्नो आफ्नो त्यो छ, यसले छुट्टै एउटा स्कुलिङ दिएको छ।
Thank you, thank you.
मैले यो चलचित्र डिस्ट्रिब्युसन गर्न पाउनु Apple entertainment, rich entertainment, FD company, यो विशेष गरेर यो टिमलाई नै धन्यवाद दिन चाहन्छु। बाँकी कुरो उहाँले भन्नुहुनेछ है।
ओके, जस्तो 2 करोडको बाघको जुन कुरा थियो नि, धेरैले त्यसको नि एकदमै प्रशंसा गर्नुभएको छ क्या, कस्तो राम्रो तरिकाले फिल्म गर्नुभएको भनेर, अहिले कस्तो भइरहेको छ?
हजुर। हो, हरेकपल्ट हामीले हेर्दा पनि दर्शकसँग हेर्दाखेरि जुन प्रकारले मैले रचेको थिएँ स्क्रिप्टमा, यो गर्दाखेरि चाहिँ रियाक्सन यस्तो आउनुपर्ने भन्ने त्यो एकदमै हुबहु मैले पाइ नै रहेको छु र त्यसमा नै म आफूलाई एकदमै सफल मानिरहेको छु र आउँदो भविष्यमा अझै धेरै कुरो पनि आँट्नेछौँ र यसले चाहिँ अब अझै बढी हौसला दिने भयो, त्यही भन्न चाहन्छु।
ओके, अन्तिममा जस्तो अब अनुप दाई र सौगात दाई दुवैजना पिताम्बरमा तपाईँहरू बडी सडी होइन ड्याङ्ग भएको एक्सन गर्नुभएको, यहाँ यस्तो पिताम्बरमा पनि रुचाउनु भयो दर्शकहरूले, एकदमै मन पराउनु भयो दुवैजनालाई, यहाँ पनि रुचाउनु भएको छ।
हजुर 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 हजुर।
अब चाहिँ के छ अनुप दाईलाई, के चाहिँ गर्ने, कस्तो फिल्म चाहिँ गर्ने हो?
अब अहिले नै खुलासा नगरिदिइहालौँ, स्क्रिप्टहरू भइरहेको छ। म चाहिँ अब 2 महिनामा फ्लोरमा जान्छु। अहिले चाहिँ अब यही जारमै अलिकति व्यस्त भएको कारणले चाहिँ प्रिपरेसन छ। सौगत दाइ र मेरो एउटा फिल्म सँगै छौँ, फेरि हामी जोडिएका छौँ र उहाँको पनि अर्को फिल्म हुँदैछ चाँडै नै।
गर्ने गर्ने पक्का छ।
सो यस प्रिपरेसन भइरहेछ हजुर।
दुईवटा फिल्ममध्ये अब कुन टाइपको फिल्म चाहिँ तपाईँलाई अझ बढी गर्नु मन लाग्यो क्या? दुईवटा यो भर्खर रिसेन्टली रिलिज भयो नि त दुइटै,
मलाई अब त्यो
मजा कुनमा आयो त? एक्सनमा आयो कि यसमा आयो?
मजा भन्दा नि गाह्रो चाहिँ मलाई यस्तोमा भयो, किनभने आफूले जुन होमवर्क गर्नुपर्छ, स्टडी गर्नुपर्छ, मलाई अरू मुभीहरूभन्दा 10 गुणा गाह्रो भएको क्यारेक्टर यो हो। किनभने यसमा चाहिँ म हर्षजित भएर बाँचेको थिएँ क्या, बुझ्नुभयो नि? सो त्यही नै हो, एकदमै कठिन भयो मलाई यो क्यारेक्टर गर्नुको लागि। सो
अब यस्तै खाले गर्ने कि एक्सनमा पनि गर्ने?
गर्ने यस्तो खाले गर्नु पाएन किन नगर्ने, यस्तो पनि गर्ने, एक्सन पनि गर्ने। हामी कलाकारले यो गर्छु त्यो गर्छु भन्दा पनि सबै क्यारेक्टर्सहरू गर्ने कोसिस गर्ने।
सौगात दालाई जसरी कुन मजा आयो त? किन दुइटै भर्खर रिलिज भएको भएर उता एक्सनमा तपाईँ त्यत्रो मिहिनेत गर्नुभएको छ, यता फेरि अर्को मिहिनेत गर्नुभएको छ, कुन चाहिँ मजा आयो त?
अब दुवैको फरक स्वाद हुन्छ, मैले होइन पहिला पनि भनिसकेको छु। यो यस्तो फिल्महरूको फरक फरक स्वाद, आफ्नै स्वाद हुन्छ। अब यो त अझ पनि स्पेसल किन छ भने यो त धेरै अगाडिदेखि होइन, 26-27 वर्ष अगाडिदेखि मैले कुनै दिन होइन मैले पाएँ भने यसमा गर्नुपर्छ भनेर साँचेर राखेको त्यो एउटा होइन त्यो चिज थियो। त्यो भएर पनि यो अझ इम्पोर्टेन्ट। र यो अब इन्द्रबहादुर राई सरज्यू मेरो one of the best writer होइन, उहाँको लागि पनि उहाँको फिल्ममा खेल्न पाउनु उहाँको कृतिमाथि त्यो पनि मेरो लागि एउटा ठुलो भनौँ न एउटा कोसिस थियो धेरै वर्षदेखि होइन। तर अब पूर्वाजीले त्यो सबै अनि सोच एउटै मिल्न गयो, उहाँले मलाई भन्नुभयो, thank you so much भन्न चाहन्छु उहाँलाई। र त्यो चाहिँ हुन गयो। त्यसकारण यसको आफ्नै आफ्नै स्वाद हुन्छ होइन। अब यस्ता फिल्महरू धेरै बन्दैनन् होइन, यो जार जस्तो फिल्महरू अब बनिराख्ने होइनन्। कृतिमाथि बनाउनु एउटा धेरै वर्षपछि कसले बनाउँछन् होइन, त्यो चाहिँ यो चाहिँ नि अब त्यही भन्छु, फरक फरक स्वाद हुन्छ, यसको आफ्नै छ एउटा।
सौगात दाईलाई होइन, जस्तो तपाईँ अब एउटा फिल्ममा ज्यान बनाउनुहुन्छ, फेरि एकदमै गर्नुहुन्छ, फेरि अर्को फिल्ममा दुब्लाउनु पर्ने उति भए दुब्लाउनु पर्ने हुन्छ, फेरि अर्को फिल्ममा त्यस्तै, कसरी गर्नुहुन्छ त यो?
अब छिटो अलिकति मोटाउने भनेको पहिला जिम गरिराखेको भएर धेरै अगाडि मैले गर्नु सुरु गरेको थिएँ, बिचमा छोडेँ। तर त्यो कारणले गर्दा पनि अब मसल मेमोरी भन्छ होइन, त्यो छिटो म हुन सक्छु। र दुब्लाउन चाहिँ नि अब अर्को उपाय छैन, रनिङ गर्ने, अलिकति खानामा विचार गर्ने, त्यही नै हो। त्यही भएर म धेरै मोटाउनु पनि चाहन्न, धेरै दुब्लाउनु पनि चाहन्न, फेरि बिचमा बसिराखेको हुन्छु ताकि दुवैतिर म गर्न सकौँ।
ओके ओके, हस्, thank you so much.
हस् हस्, thank you.
Thank you so much.